आगमनी
आगमनी ढाबा उहाँले चलाउनु, उहाँले अब ओपनिङ गर्नु पाउनु भएन। अब ठाउँ यहाँनिर आइसकेको छु र यहाँ आङ्गामनी ढाबा भनेर यहाँ। ल
थ्री टायरहरू चाहिँ यहाँदेखि बुकिङ हुन्छ नि त, यहाँ पायो दुर्गापुरदेखि यहाँ आएको नि त।
टिकट बुकिङ गरेको पनि भएन।
लौ त साथीभाइ हो, अब हामी चाहिँ अब ट्रेनबाट झर्दैछौँ। गुड मर्निङ सबैजनालाई। र अब अहिले चाहिँ अब भेना सालो चाहिँ अब चढिसकेँ यहाँ है। ल सबैजनालाई अब हामी हिँडै भनिदिनुहोस् न। ल ओके। ल अहिले चाहिँ अब भेना सालो यहाँनिर कोच खोज्दै हिँड्दैछ हल्का। यहाँनिर हाम्रो चाहिँ कोच कहाँ छ थाहा छैन, हेर्दैछौँ, पुग्नु आँट्यो हामी। साथीभाइ हो, अहिले चाहिँ भने अब हाम्रो कोच भेटिसकेको छौँ हामीले यहाँनिर। ल स्ल्याच यहाँनिर 55 56
9
55 56। ल त साथीभाइ हो, अब हाम्रो यहाँनिर मर्निङको यसो टी आइसकेको छ यहाँनिर भेना सालो है। यहाँ चिया खान्छ होला होइन, चिया
अब बनाउने हो चिया।
यो चिया बनाउनुहोस्।
चियापत्ती
ट्रेनको स्पिड अहिले तपाईँको भन्नुपर्दा 107 आम्बो 111हरू हिर्काउँदैछ, 10 11 110 11हरू हिर्काउँदैछ स्पिड।
अझै हिर्काउँछ, अझै हिर्काउँछ। के के हाल्नु पर्ने?
हाल्नु नि त्यहाँ गोल्ने
ए चिया घोल्ने नि रहेछ। यो के हो? यो चिनी,
चिनी।
यो चिनी हो, सुगर। ब्रेक त झट्का मार्दो रहेछ है। बनाउने।
अब म पनि चिया बनाउँदा यहाँ है। आमा यो दुध खाँदिनँ म, दुध चाहिँ यस्तो हुँदो रहेछ यहाँनिर। यो चिनीको यतिको, यो चिनीको यतिको चियापत्ती, चियापत्ती कहाँको यो? आमा कुनै कहाँको चियापत्ती, चियापत्ती यस्तो। अब यो चियापत्तीलाई चाहिँ फेरि यहाँनिर यस्तो दिएको हुन्छ कि यो चाहिँ क्या चियापत्ती चाहिँ अब यो यहाँ यस्तो छ, यो तपाईँ देख्न सक्नुहुन्छ है। चियापत्ती यो चियापत्ती चाहिँ यहाँ मैले अब डुबाएँ है, चाहिँ यस्तो। ल मैले यहाँ चियापत्ती चाहिँ डुबाएँ र यसको साथसाथमा अब यो चिनी पनि हालिदिइहाल्छु यहीँ, चिनी पनि यहीँ हालिदिइहाल्छु। चिनी।
पनि हाल्नुभएको। ल ओके साथीभाइ, यो चिया क्या ब्ल्याक टी, म चाहिँ ब्ल्याक टी खान्छु, त्यसले गर्दा टेस्ट गरिहाल्छु। ल ल साथीभाइ, ठिकै छ, घोल्नु नि परेन, घोल्यो भने कडा हुन्छ। ल ठिकै छ। ल त ओके, हामीले चाहिँ अब मर्निङ टीहरू सुरु गरिसक्यौँ साथीभाइ हो। ल ट्रेनभित्रभित्रै दामी। अहिले अब जुन हामीलाई अब यो बेड टीको हिसाबले दिएको है होइन, अब यो चाहिँ कति बजी दियो भनेर यहाँनिर हेरौँ है त। 6:10मा। अब हाम्रो ब्रेकफास्ट पनि आउँदैछ, यहाँ स्टाफहरूले दिइरहेछ भाउजू चाहिँ। ल त अब हाम्रो आइसकेको छ है
ब्रेकफास्ट आइसक्यो, अब
ब्रेकफास्ट पनि आइसक्यो, स्न्याक्स चम्चीमा आउँदैछ, तातो छ। अब यसको चाहिँ अब कहिले रहेछ हेर्नु पऱ्यो फेरि, डेट अफ एक्सपायर कहिले हो फेरि, 25, ठिकै छ, ओके छ।
सुरु गर्ने। वाह,
बोइल अम्लेट त्यो
सिएसएफ
फरक्का ब्रिज। ल ल ल, अरुण दाससँग क्लियर गरेर कति पाउनु पर्ने? ल ल ल ल, डल्लै हिसाब गरेर क्या, एकदम क्लियरै गरेर ढुक्कै हुन्छ नि। Okay okay okay.
रोकेको छैन नि त, रोकेको छैन। यता परेछ प्लेटफर्म।
ओके लौ त साथीभाइ हो, अब हामी चाहिँ अब ट्रेनबाट झर्दैछौँ। ल अब चाहिँ भने यहाँनिर आइपुग्यो, कहाँ आइपुग्यो भन्दाखेरि बर्धमान है, होइन यता
टाइम देखाउ।
हामी आइपुग्यो 12:25 टाइममा चाहिँ 12:25, 12:32मा बर्धमान आइपुग्यो हामी है।
आइपुग्यो आइपुग्यो।
मोटामोटी 20-22 मिनट लेट छ। अब चाहिँ भने अब हामी जानुपर्छ, हामीलाई ल्याउनुको लागि कुनै गाडी आइसकेको छ भन्दैछ अब यहाँनिर। र अब त्यहाँ अब हामी गएर चाहिँ अब गाडी खोज्नुपर्ने छ, फोन गर्नुपर्ने छ त्योभन्दा अगाडि। लौ त साथीभाइ, अहिले चाहिँ भने हामी यहाँनिर आइसकेको छौँ। ए कोट्याङ कोट्याङ पनि बज्दैछ। ल त साथीभाइ, अब चाहिँ भने हामी यहाँ निक्लिसक्यौँ। यहाँ रवि सर आइसकेछ। अब हामी चाहिँ भेना सालो यहाँनिर आइपुगिसक्यौँ है। ठिकैको गरम रहेछ। हामीलाई ल्याउनुको लागि चाहिँ यहाँनिर सर आउनु भएछ। नमस्कार सर। ल अब
ल फ्याँक्यो।
ल ए बिचरा विदेशले पठाएछ है गाडी यहाँनिर। ल अब चाहिँ भने अब है गाडीमा चढिदिउँ त। ल thank you. नमस्कार सर।
दुर्गापुरमा त स्टेसन छैन नि त, यहीँ
मेन होइन हौ त्यो ठुल्ठुलो ट्रेन हुँदैन, एसी थ्री टायरहरू चाहिँ यहाँदेखि बुकिङ हुन्छ नि त। यहाँ पायो हो, दुर्गापुरदेखि यहाँ आएको नि त।
यहाँ त टिकट बुकिङ गरेको पनि भएन नि त। तिमीहरू त कलकत्ता उता उसकोमा जान्छ होला, सिद्धार्थकोमा
अँ जाँदैन, भोलि फर्किहाल्छ।
फर्किहाल्छ भोलि। केमा फर्किन्छ फेरि?
त्यही ट्रेन त्यही
यही ट्रेनमा
यही ट्रेनमा
गरेको छ नि।
यसमै जान्छ हजुर, अप डाउन गरेर आएको नि त।
आउनेको पनि गऱ्यो?
लौ त साथीभाइ हो हजुर, अहिले चाहिँ भने हामी बर्धमानको सिटीमा यसो रङ्गालिँदैछौँ भेना सालो, र सँगै यहाँनिर सर पनि हुनुहुन्छ हाम्रो यहाँ ड्राइभर दादा
ट्रेनले दिएको।
तपनलाई भेट्यो? तपन
सपन आएको छ अघि भर्खर।
पुलिसवाला
ए सपन हो त।
त्यो मोटे मोटे क्या त।
बिचरा।
रनिङ होता तो अच्छा था ना।
मलाई चाहिँ क्या
युडल पनि अब रक्सी डेली खाने मान्छे म भनेको पक्का उयो गर्नु लिकर युडल ऊ त भोकले भएको नुन नपाएर त्यो क्या गर्दाल बस्ने मान्छेहरू हुन्छ नि यस्तो।
रोयल हाइट्स
दुर्गापुरसम्म यो बाटो अब यो त हाइवे हो नि,
यस्तो बाटो दार्जिलिङ हो भने त
रवि सर भनिदिनु नि यहाँ अहिले हामी कहाँ हिँड्दैछ भनेर,
कहाँ हिँड्दैछ?
कहाँको कलकत्ता एक्सप्रेस हाइवेमा भनिदिनुहोस् न।
कलकत्ता। हामी बर्धमानको एक्सप्रेस हाइवेमा हिँड्दैछौँ।
दुर्गापुर रोड पनि हो यो।
दुर्गापुर यो बाटो भएर जान्छ।
ल ल ल ओके। अहिले चाहिँ भने हामी यहाँनिर यो कलकत्ता हाइवेमा बर्धमानबाट चाहिँ हामी कलकत्ता हाइवे हुँदै यहाँनिर एक ठाउँ यहाँनिर आइसकेको छु। र यहाँ आङ्गामणि ढाबा भनेर यहाँनिर छ। बिचरा उहाँले चाहिँ एकदमै भन्नुहुन्थ्यो कि मेरो ढाबामा खोलेको पछि चाहिँ सबैजना फ्यामिलीलाई ल्याएर आउनुहोस्, जसरी भए नि ल्याएर आउनै पर्छ हो। यहाँनिर ल्याएर आएर यहाँनिर अब एकदम मेरो ढाबामा चाहिँ सबैजनालाई एकदम मजाले खाना खिलाउने ओपनिङको भएपछि चाहिँ भनेर चाहिँ भन्नुहुन्थ्यो। बिचरा उहाँ चाहिँ आज यस जग्गामा र यस दुनियाँमा हुनुहुँदैन। र उहाँ चाहिँ अब बिचरा के गर्नु, उहाँले अब त्यस्तै अब ल्याएर आएको रहेछ भाग्य। र उहाँको यो काम सायद अधुरै रहेछ अहिले पनि। उहाँको खासमा चाहिँ मोटामोटी सबै भइसकेको छ। अब यो ढाबा, उहाँको ढाबा चाहिँ खोलेर चाहिँ यहाँ यस्तो छ, आङ्गामणि ढाबा। र यहाँबाट अब यो कलकत्ता दुर्गापुर हाइवे, अब यो तपाईँहरू देख्न सक्नुहुन्छ यो दुर्गापुर हाइवे। र यता जानुभयो भने तपाईँहरू यो बर्धमान जानुको लागि चाहिँ यतापट्टि जानुपर्छ पल्लो लेनबाट। अब यो चाहिँ 6 लेन हो, 6 लेनको बाटो। र हेरौँ बिचराले उहाँको सपना अधुरो रह्यो। सो तपाईँहरूलाई पनि एक
इधर है ना उसका
अब बिचरा उहाँको सपना अधुरो भयो, अधुरै रह्यो बिचरा।
लेके आया था हम लोग। मेरा मदर भी था, मेरा पिता भी था, दुर्गापुर में था।
उहाँको एकपल्ट अब भन्नुहुन्थ्यो उहाँ अब जिन्दा मतलब लाइफ हुँदाखेरि उहाँले चाहिँ जसरी भए नि एकपल्ट आएर चाहिँ मेरो ढाबामा चाहिँ मैले नयाँ ढाबा खोलेको छु र मेरो ढाबा चाहिँ जसरी भए नि आएर फ्यामिलीलाई ल्याएर आउनुहोस् र खाना खिलाउँछु भनेर चाहिँ उहाँले एकदमै भन्नुहुन्थ्यो। ए एकदमै ठुलो छ। अब उहाँको सपना बिचरा अधुरै रह्यो। ए यो चाहिँ एकदमै रेस्टुरेन्ट हो। अब यहाँ अहिले ताला चाबी केही ल्याएको छैन, त्यसले गर्दा यो सटर, यो ढाबा हो, यो सटर खोलेपछि सबै उयो हुन्थ्यो। यो सब योहरू चाहिँ यो जति देख्नुहुँदैछ नि यो फिल्ड, यो चाहिँ सब लाइन गाडी पार्किङ गर्ने जग्गा, हाइवेको लाइनको गाडीहरूलाई चाहिँ पार्क गरेर चाहिँ मजाले उयो गर्ने ढाबा। 40 गाडी त जाएगा न भनेर भन्नुहुँदै थियो बिचरा है। साथीभाइ हो, हामी कलकत्ता आउनुको मेन कारण चाहिँ अब यस्तै जग्गाहरू यसो हेर्नु, घुम्नु, अब बिचराको आत्माले शान्ति पाओस् यति नै भन्न चाहन्छु।
उधर ही रहता है, डालता ना उसको उधर लेके
अब के भन्नु अरू त।
आगमनी
आगमनी आगमनी।
आगमनी ढाबा, आगमनी बिचरा।
यता यता
ए यता फेरि यस्तो छ फेरि,
गरम त निकै रहेछ।
आमामा ए
धान
धान ग्यासको लाइनहरू पनि बिचराले यहाँ बनाएको थियो रहेछ है।
काला पो रहेछ।
हजुर, ग्यास पाइपको 1 2 3 4वटा ग्यास राख्ने।
1 hour later.
लौ त साथीभाइ हो, आजको यस्तै भयो, भेना सालोको दिन यस्तै बित्यो नि, बित्यो है आज गयो दिन।
हिजो आज चाहिँ हिजोको निन्द्रा चाहिँ आज यहाँ पुरा हुन्छ होला।
अब के गर्ने, यस्तै अब यहाँनिर उहाँहरूको गेस्टहरू पनि आज गइसक्यो सबैजना।
अब सबजना गेस्टहरू गइ पनि सक्यो।
र अहिले चाहिँ अब हामी यसो यहाँनिर माथि तपाईँहरू देख्नुहुन्न होला पङ्खामा क्या, माथि पङ्खामा बसिरहेको छ, पङ्खाको छेउमा। अब त्यति गरम त छैन, ठिक ठिकैको छ। अब भोलि फेरि तपाईँहरूलाई भोलि अर्कै भिडियो लिएर आउनेछु। अर्कै भिडियो भन्दा अब भोलिको अब के कसो हुनेछ। आज त अब त्यति राम्रो भएन, फगीले गर्दा बाटोको भिडियो त्यति राम्रो ल्याउन सकेन। हेरौँ भोलि अब फेरि हामी ब्याक टु सिलगढी। के कसो हुनेछ तपाईँहरूलाई अपडेट ल्याएर आउनेछौँ। अहिले चाहिँ भने हामी एक्ज्याक्ट भन्नुपर्दा हामी पूर्वी बर्धमान नै भन्दो रहेछ यो ठाउँमा। अब के पो भन्यो त्यो एक्ज्याक्ट नाम त मैले गाउँको नाम बिर्सेँ। अब यहाँ यस्तो छ। अब यता यहाँतिर थियो आजको प्रोग्रामहरू चाहिँ यो भित्र थियो। अब यो प्रोग्राम सकेर चाहिँ अब हामी ब्याक जाँदैछौँ। सबैजना जाँदैछ यहाँ। लौ त साथीभाइ, आजको के कसो लाग्यो? सायद अब रात पनि पर्नु थाल्यो, अँधेरो अँधेरो भयो है। के हो, कति बज्यो? 3:45 भएछ टाइम, 3:45 हो। 27 डिग्री छ, 3:45। गरम त्यति छैन र पनि अब यसो टाइम पास गर्दै बसेको अब यहाँनिर, किनभने भोलि हामी पनि फर्किनु पर्ने छ। त्यसले गर्दा यसो गफसफ गर्दै बसेको। लौ त साथीभाइ हो, आजको भिडियो यस्तै रहनेछ। तपाईँहरूसँग के कसो लाग्यो लाइक कमेन्ट गर्नु नबिर्सिनु होला। अब सानो अब बाटोतिरको अब यस्तै हुन्छ भिडियोहरू र हाम्रो कामहरू यस्तै छ। के गर्ने, घरि ड्युटीमा जानुपर्छ, घरि कहाँ जानुपर्छ, त्यसले गर्दाखेरि अब चाहिँ भेना सालो आजको भिडियोबाट चाहिँ ओझेल हुँदै तपाईँहरूसँगै फेरि भोलि अर्को भिडियोमा भेट हुनेछौँ। Okay, bye bye, bye bye सबैजनालाई बाई बाई गरिदिनु न, बाई बाई गरिदिनु, भोलि भेटौँ भनिदिनु, भोलि भेटौँ।
फेरि भोलि भेटौँला, बाई बाई।
20 minutes later.
एउटा टायर चेन्ज गर्नु।
रवि बाउले नि हेर्दैछ।
বাজার মধ্যে করে এইখানটা বাজারে মুখটা হয়ে যাবে।
ওইটা বাজার টলিখানকে সাইড ঢুকে গেছে, বাঁদিকে রড বেরিয়েছিল,
রড তাহলে ওইখানে দিলীপ ঘোষ।
চাইনা চিনে।
ভেতরে থাক, স্টার্ট মেরে তো অসুবিধা হলে ফোন করবি, ব্যাস।
চেন ছিড়বে না তো।
জানে না একদম স্যামটা যাচ্ছে না তো।